ग्रिक शब्दमा प्रेमलाई चाहिँ चार भागमा बाँडिएको कुरा हाम्रो ब्रदर विकासले कुरा गर्दै हुनुहुन्थ्यो। चारवटा प्रेम है, इरोस लभ, अनि फिलियो लभ, स्टोर्गे लभ र अगापे लभ। यो चारवटामा चाहिँ ईश्वर इरोस भनेको चाहिँ यो चाहिँ केटा र केटीको प्रेमलाई जनाउँदछ, केटा र केटीमा हुने प्रेमलाई सङ्केत गर्दछ है। फिलियो भनेको चाहिँ साथी साथी मित्रता हो, त्यो चाहिँ त्यसलाई गर्दछ। अनि स्टोर्गे भनेको चाहिँ एउटा फ्यामिली प्रेम, फ्यामिली लभ, परिवारमा हुने एउटा स्नेह, माया, ममता हुन्छ नि, त्यसलाई जनाउँदछ। यो तिनैवटा कुराहरूमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिनटै कुराहरूमा चाहिँ स्वार्थ रहेछ। तर अगापे लभ अथवा अगापे प्रेम भनेको चाहिँ जो परमेश्वरले गर्ने प्रेम, जुन प्रेममा चाहिँ के रहेछ, स्वार्थ छैन, निस्वार्थ, शर्तरहित, बलिदानपूर्ण प्रेम, अर्काको भलाइको खोज गर्ने अगापे प्रेम भनेको चाहिँ त्यो रहेछ। अगापे प्रेम चाहिँ अर्काको भलाइको खोजी मात्रै गरिराख्ने क्या, आफ्नो भलाइ नखोज्ने।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई जय मसीह की। त प्रभुले यस घडीसम्म हामीलाई सेवामा सहायता पुर्याइरहनु भएको छ। अब हामी यो सेवाको अन्तिम अन्तिम घडीमा अर्थात् यो मेसेजको सेवामा हामी आएका छौँ। अनि यो सेवाको सम्बन्धमा चाहिँ प्रभुको दासले भन्नुभयो, सालेम सल्यानटारमा पाएको आशिष चाहिँ बाँड्नुपर्छ भनेर भन्नुभयो। अनि सेवा त अस्ति हप्ता नै सकिएको, अनि अस्ति शनिबार गयो होइन। अनि मैले सोचेँ आशिष बाँड्नु पर्दैन होला भनेर त्यतिकै बसिरहेको थिएँ। तर उहाँले भन्नुभयो जे आशिष पाएको छ बाँड्नुपर्छ भनेर। यसैले यही आशिष बाँड्नुको लागि म उभिएको छु। एफिसी 3 अध्यायको 14 देखि 19 पद। अब यहाँनिर यस्तो लेखेको छ, म 19 पदलाई पढ्दैछु। ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक, कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ भनेर यहाँ लेखेको छ। ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई। ख्रीष्टको प्रेम चाहिँ यस्तो अरे कि ज्ञानले जानेर सकिँदैन। त्यो ज्ञान कस्तो भन्दाखेरि संसारको सम्पूर्ण ज्ञानको भण्डार, तिखारिएको ज्ञान बुद्धिले सारा संसार भन्नाले सृष्टिको सुरुदेखि अन्तसम्मका सारा ज्ञानहरूलाई एक जग्गा पारेर परमेश्वरको प्रेम चाहिँ कस्तो हुन्छ भनेर जान्न कोसिस गर्यो भने पनि त्यो प्रेमलाई चाहिँ जानेर सक्दैन अरे, ज्ञानले जान्न सक्दैन। यस्तो प्रेममा चाहिँ तिमीले परमेश्वरको जो प्रेम छ त्यो चाहिँ तिमीले जान भनेर यहाँनिर वचनले हामीलाई बताउँछ। परमेश्वर यस्तो प्रकारको प्रेम हुनुपर्ने, त्यो प्रेमलाई जसले चाखेको छ, देखेको छ है, ऊ चाहिँ यति अवाक हुन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो हो। किन? मानिस जातिहरूको पापबाट छुटकारा दिनुको निम्ति। मानिस जातिहरूको पापको कारणले अशान्तिमा भड्किएको छ है, एउटा आशाविहीन जीवन जिरहेकाहरूलाई आशा दिनुको निम्ति, शान्ति दिनुको निम्ति, पापबाट छुटकारा दिएर परमेश्वरको राज्यको हकदार तुल्याउनुको निम्ति उहाँले यस प्रकारले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि हाम्रो सारा अधर्म पापहरू चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमाथि लाद्नु भयो हो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो शरीरमा हाम्रो पापहरू लिएर क्रुसमा बोक्नुभयो भनेर बाइबलमा यस प्रकारले लेखेको छ। हाम्रो पापहरू बोकेर मर्नुभयो हो। अनि पवित्र शास्त्र मुताबिक चाहिँ यस प्रकार लेखिएको छ कि हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो भनेर यहाँनिर लेखेको छ। आउनुहोस् न, पहिलो कोरिन्थी किताब 15 अध्यायको 3 पदमा यो हामी पाउँदछौँ। हेर्नुहोस् है, परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई पठाउनु भयो अनि आफ्नो पुत्रमाथि चाहिँ हाम्रो पापहरू लाद्नु भयो अनि त्यो पापहरू क्रुसमा बोक्नु भयो भनेर भनेको छ है। अनि हाम्रो पापको निम्ति मर्नुभएको कुरा यहाँनिर 3 पदमा यस प्रकारले लेखेको छ। म समय बचाउनुको लागि म पढ्छु, तपाईँहरू आफ्नो आफ्नो बाइबलमा हेर्नुहोस् ल। 3 पदमा पढ्दैछु, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो है। पहिलो कोरिन्थी 15:3 पढेँ, अब 4 पढ्दैछु ल। र गाडिनु भयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनु भयो भनेर छ। हेर्नुहोस् त, यस प्रकारले किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ हामीलाई पापबाट छुटकारा दिनुको निम्ति आउनुभयो भनेर लेखेको छ। त्यो हामी नखोलौँ। पहिलो तिमोथी किताब 1 अध्यायको 15 हामीले पढिरहेको कुरा हो है। अनि पहिलो यूहन्नाको किताब 3 अध्यायको 5 पदमा के भनेको छ भने के पापहरू हरण गर्नको निम्ति उहाँ आउनुभयो भनेर यहाँ लेखेको छ। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, परमेश्वरले पठाउनु भएको परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ अघि हामीले सुनिरहेका थियौँ, उहाँ नै परमेश्वर हुनुहुन्छ है। उहाँको बलिदान पूर्ण है, त्यो बलिदानको विषयमा अघि हामीले उहाँले भोग्नुभएको दुःख कष्टको सम्बन्धमा अघि हामी मेजको सेवाको सम्बन्धमा पनि हामीले त्यो कुराहरू सुनिरहेका थियौँ। हेर्नुहोस् त, यस्तो प्रकारको है प्रभुले चाहिँ दुःख कष्टमा जानुभयो तपाईँ र मलाई पापबाट छुटकारा दिनुको निम्ति है यस संसारमा आउनुभयो। यो प्रेम कस्तो, हामी प्रेम गर्न लायकका मान्छेहरू होइनौँ, थिएनौँ हो। त्यस्तो हामी त परमेश्वरको विरोधीहरू थियौँ। जे गर्नु हुँदैन थियो परमेश्वरको दृष्टिमा त्यो कुराहरू, त्यो कामहरू गरिराख्ने मान्छेहरू हामी थियौँ हो। त्यस्तो व्यक्तिहरूलाई पापबाट छुटकारा दिनुको निम्ति परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यो कुरा छ हो। यसकारण हेर्नुहोस् प्रिय, यदि हाम्रो बीचमा कोही प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने यो प्रभुलाई विश्वास गर्नुहोस् है। जस कसैले उहाँलाई विश्वास गर्दछ उसले चाहिँ अनन्त जीवन पाउँछ भनेर यहाँनिर यूहन्नाको किताब 6 अध्यायको 47 पदमा यो कुरा लेखेको छ। ल पढिदिनुहोस् त एकजनाले, यूहन्ना 6:47, यदि कोहीले पढ्नुहुन्छ भने।
साँचो साँचो म तिमीलाई भन्दछु, जसले ममाथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ।
हो हजुर, हेर्नुहोस् त, जस कसैले म माथि विश्वास गर्दछ उसले अनन्त जीवन पाउँछ भनेर यहाँनिर हामी लेखेको पाउँछौँ हो, अनन्त। अनि उहाँ कहाँ आउनेलाई उहाँले अफाल्नुहुन्न भनेर 37 पदमा लेखेको छ। त्यो पनि पढिदिनुहोस् त, 37 पदलाई, यूहन्ना 6:37।
पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ म उसलाई कुनै किसिमले त्याग्ने छैन।
हजुर, म कहाँ आउनेछन्, जो म कहाँ आउँछन् म उसलाई म कुनै किसिमले अफाल्ने छैन, त्याग्ने छैन है, यस्तो प्रकारले लेखेको छ हो। यसकारण तपाईँले यदि प्रभुलाई विश्वास गर्नुभएको छैन, यो प्रभु जो हामीले देखिरहन्छौँ, कोही कोही बेला फोटोहरू यस्तो देख्छौँ नि त, क्रुसमा यसरी झुन्डाइराखेको एउटा फोटो हामी देख्छौँ। त्यो हेर्दा हुँदै कतिलाई लाग्दो हो, कुनै न कुनै पाप गरेको कारणले गर्दाखेरि यो दण्ड उसलाई दियो भनेर। तर होइन प्रिय, उहाँले चाहिँ हाम्रो पाप र अधर्मको निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको, हाम्रो पापहरू बोकेर है क्रुसमा बोक्नुभयो भन्छ। यस्तो प्रकारको त्यो बोकाइ, त्यो भारीको कारण आफ्नो शरीरको वेट छँदैछ, तर हाम्रो पापको भार, त्यो पापको भार चाहिँ हेर्नुहोस् प्रिय, अहिले हामीले विश्वास गरेको मानिसहरूको निम्ति मात्र होइन, तर यो संसारको उत्पत्ति जो भयो, मानिस जातिलाई जब यो संसारमा परमेश्वर सृष्टि गर्नुभयो त्यसदेखि अन्तसम्म है संसारको अन्तसम्मको मानिसहरूको सम्पूर्ण पापहरू लिएर चाहिँ उहाँ क्रुसमा यस प्रकार बलिदान हुनुभयो। त्यो भारी पापको भार बोक्नुभयो, जसले गर्दाखेरि त्यो पापको भार थाम्न नसकेर उहाँको के अरे जोइनहरू खुस्किएको कुराहरू हामीले अघि सुनिरहेका थियौँ। यस्तो प्रकारको छ। अनि यो प्रभुलाई यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। यदि जसले विश्वास गर्दैन, बाइबलले यसो भन्छ, यही यूहन्ना 5 अध्यायको 24 पदमा के भन्छ पढिदिनुहोस् त। 5 अध्यायको 24 पदमा,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ,
उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
ऊ न्यायमा पर्ने छैन, मृत्युबाट चाहिँ जीवनमा सरिसकेको हुन्छ। विश्वास गर्नाले त्यो मृत्यु, बाइबलले मृत्युलाई चाहिँ सजिलो भाषामा हामीले बुझ्ने भाषामा भन्यो भने चाहिँ नरकलाई सङ्केत गर्छ। नरकको सङ्केत होइन, नरकलाई बुझाउँछ। नरक हो मृत्यु, त्यो नरकमा जानु पर्दैन, तर नरकबाट नरकीय जीवनबाट चाहिँ जीवनमा सरेको हुन्छ यदि तपाईँले विश्वास गर्नुभयो भने। तर यदि विश्वास गर्नु भएन भने यहाँ के भन्दछ भन्दाखेरि मृत्युमा जान्छ। यदि विश्वास गरिएन भने मृत्युमा अर्थात् नरकको भागीदारी हुन्छ भनेर यहाँनिर लेखिएको छ। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको चाहना यो छैन, मान्छे जातिलाई चाहिँ नरकमा फाल्ने यो उहाँको चाहना छैन। दुष्ट उसको दुष्टतामा मरेको प्रभु चाहना गर्नुहुन्न, उहाँ खुसी हुनुहुन्न। यो कुरा चाहिँ यहाँनिर हामीले बार बार पनि सुनिरहेका छौँ। यदि कसैले सुन्नु भएको छैन, हाम्रो बिचमा यदि कोहीले प्रभुलाई पाउनु भएको छैन, यदि तपाईँ साँचो मुक्तिको निश्चयतामा आउनु भएको छैन भने आज यो कुरा चाहिँ याद गर्नुहोस्, प्रभु चाहिँ दुष्टको मृत्युमा प्रसन्न हुनुहुन्न भन्ने लेखेको छ। इजकिएलको किताब 18 अध्यायको 23 पदमा यो कुरा हामी पाउँदछौँ। इजकिएल 18:23 पद पढिदिनुहोस् त।
प्रभु यहोवा भन्नुहुन्‍छ,
प्रभु यहोवा भन्नुहुन्छ,
के दुष्‍टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र?
के दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र?
अनि आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकैमा म प्रसन्न हुँदिन र?
हजुर, तर दुष्ट उसको दुष्टताको चालबाट फर्केर चाहिँ है ऊ बाँचेकोमा चाहिँ परमेश्वर चाहिँ के हो, प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। यस प्रकारले यहाँनिर लेखिएको छ प्रिय हो यो कुरा कस्तो त। यसकारण तपाईँले आफ्नो पापलाई यदि मानिलिनु भयो, म एउटा दुष्ट रहेछु है, प्रभुलाई विश्वास नगर्ने मान्छेहरू हरेक दुष्ट हुन् हो, हामी पनि दुष्ट थियौँ। किन? परमेश्वरको विरुद्धमा पापहरू गरिरहेका थियौँ। सम्पूर्ण पाप, संसारको सम्पूर्ण पाप, त्यो पापहरूमा रमाउँथ्यौँ हो, खुसी मनाउँथ्यौँ। जसले गर्दाखेरि चाहिँ है हाम्रो दशा चाहिँ के थियो अरे, पापको ज्याला मृत्यु भनेर यहाँनिर भन्छ। रोमीको किताब 6 अध्यायको 23 पदमा होइन, त्यो हामीले पढिरहेको कुरा हो। रोमीको किताब 6 अध्यायको 23 पदलाई पढिदिनुहोस् त, त्यहाँ के भन्दैछ? पापको ज्याला मृत्यु हो भनेर भनेको छ। ल, पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ
परमेश्वरको अनुग्रहको दान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन।
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ हो। यो अनन्त जीवन चाहिँ उहाँले दिनुभयो। यसकारण परमेश्वरको यो प्रेम जो छ यो अचम्मको छ। हामी विचार गरौँ न है, हाम्रो विरोधीहरू नाश भएको हामी चाहना गर्छौँ कि मान्छे जातिले क्या, हामीले मान्छे जातिले आफ्नो विरोधी चाहिँ फलोस् फुलोस्, आनन्द खुसी भएको देख्न चाहन्छ है, खुसी भएर हिँडेको पनि हामी देख्न चाहँदैनौँ। तर परमेश्वर कस्तो हुनुहुन्छ, हामी जस्तो दुष्ट अधर्मीहरूलाई बचाउन चाहनुभयो है, जसले गर्दाखेरि आफ्नो पुत्रलाई पठाउनु भयो। अनि यति मात्र होइन, हाम्रो पापबाट मुक्त मात्रै गर्नु चाहनु भएन। अघि आराधनाको वचनमा हामीले सुनिरहेका थियौँ नि, कस्तो प्रेम प्रदान गर्नुभयो, परमेश्वरको सन्तान कहलिँदछौँ भन्छ। हेर्नुहोस् त, परमेश्वरको सन्तान हौँ हामी। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने, यदि यो प्रभुलाई है मुक्तिदाताको रूपमा जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरको सन्तान कहलिनुहुन्छ। त्यति मात्र होइन, बाइबलले के भन्छ भन्दाखेरि हेर्नुहोस्, एक दिन हामी उठाइन्छौँ है, उठाइन्छौँ। यदि प्रभुमा हामी उठायौँ भने चाहिँ प्रभु जस्तो हुनुहुन्छ परमेश्वर हामी त्यस्तै देख्छौँ अरे, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै हुनेछौँ। यो यस्तो प्रकारको आशा प्रभुले दिनुभयो। के को कारणले? प्रेमको कारणले। यो प्रेमलाई चाहिँ संसारको ज्ञान बुद्धि एकै ठाउँमा राखेर यो प्रेमलाई, परमेश्वरको प्रेम कस्तो हो भनेर हेऱ्यो भने पनि त्यो कुरा चाहिँ के गर्न सक्दैन अरे, जान्नु सक्दैन भनेर भनेको छ। यस्तो प्रेम गर्नुभएको छ हो। अनि यो प्रेम चाहिँ के छ अरे? निष्पक्ष, पक्षपात रहेछ। यहाँनिर त्यही कुरा भन्छ। प्रेरितको किताब 10 अध्यायमा भन्नुहोस् त, 10 अध्यायको 34 पद पढिदिनुहोस् ल। प्रेरितको किताब 10 अध्यायको 34 पद।
तब पत्रुसले मुख खोले र भने, साँच्चै नै म थाहा गर्दछु, परमेश्वर कसैको पक्षपात गर्नुहुन्न
हजुर भने, हजुर परमेश्वर कसैको पक्षपात गर्नुहुन्न। हेर्नुहोस् त, कसैको पक्षपात गर्नु, जसको कारणले के हुन्छ अरे? यहाँनिर आउनुहोस्, मत्तीको किताब 5 अध्यायको 45 पदमा, मत्तीको किताब 5 अध्यायको 45 पदलाई पढिदिनुहोस् त, त्यहाँनिर के भन्छ?
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताको सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्योदय गराउनुहुन्छ
हजुर हजुर किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ।
अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ।
हजुर हेर्नुहोस् त, धर्मी अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। हो, धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ, सूर्य पनि उदाइदिनुहुन्छ यस्तो प्रकारले। हो, होइन हौ, यो त मेरो नामले पुकारा गर्ने है, मलाई मेरो भक्त हो, उसलाई चाहिँ यो प्रकारको सूर्य दिन्छु, किरण दिन्छु, उज्यालो दिन्छु, अक्सिजन दिन्छु, वर्षा यसलाई छुट्टै प्रकारको दिन्छु। हो, यो दुष्टलाई जसले मलाई विश्वास गरेको छैन म उसलाई चाहिँ छुट्टै प्रकारको दिन्छु भनेर यस्तो प्रकारको पक्षपात परमेश्वरले गर्नुभएको छैन। होइन, यो मान्छे चाहिँ धनी बनाउँछु, यसले मेरो नामलाई पुकार्छ, यसले मुक्ति पाएको छ, ऊ मेरो सन्तान कहलिएको छ, यसले मेरो नामै पुकार्दैन, अर्कै नामहरू पुकार्छ, यसलाई चाहिँ म गरिब कङ्गाल बनाउँछु है भनेर प्रभुले भन्नुहुन्न। हेर्नुहोस् त, संसारमा बडे बडे धनवानहरू को छ है? विश्वासीहरू पनि छन्, विश्वास नगर्नेहरू पनि, परमेश्वरलाई नचिन्नेहरू पनि छन्। गरिबहरू विश्वासीहरू पनि छन्, ती विश्वास नगर्ने, परमेश्वरलाई विश्वास नगर्नेहरू बराबर छन्। सबैलाई समान व्यवहार गर्नुभएको छ, पक्षपात गर्नुभएको छैन। परमेश्वरको प्रेम चाहिँ यस्तो प्रकारको पक्षपात हुँदैन। चाहे उहाँलाई विश्वास गरून् या नगरून्, चाहे उहाँलाई पुकारुन् या घृणा गरून् या गाली गरून् परमेश्वरलाई, हो, तर पनि परमेश्वरको प्रेम चाहिँ बराबर छ। तर मान्छेले चाहिँ के गर्छ हो, आफ्नो नामले पुकार्ने, आफ्नो नामले जपिराख्नेलाई चाहिँ के गरेको हुन्छ, प्रेम गर्छ है। मान्छेले एउटा सानो उदाहरण दिउँ न। मान्छे चाहिँ के हो भन्दाखेरि नि, अब खाना बाँड्दै गइन्छ, मान्छेलाई मनपर्ने एउटा के हो भन्दाखेरि मासु। जसले मासु खान्छ, कोहीले मासु नखाने पनि हुन्छ है फेरि है, उसलाई भनेको होइन। त मासु खानेहरूले मासु राम्रो खाउँ न भन्ने चाहना राखेको छ। मासु बाँड्दै जान्छ, बाँड्दै बाँड्दै जाँदाखेरि कोही आफूले चिनेको मान्छे छ भने नि, चिनेको मान्छे छ भने उसलाई केलाएर अलि राम्रो मासु दिनु खोज्छ, हो कि होइन भन्नुहोस् त? विश्वासीले पनि यो कामहरू गरिरहेको हुन्छ। तर हाम्रो चाहिँ हामी परमेश्वरका जनहरूले चाहे त्यो गरिब होस्, चाहे जोसुकै नचिनेको होस्, हामीमा समान व्यवहार हुनुपर्छ, हो, समान व्यवहार हुनुपर्छ। एक दिन के भएछ भन्दाखेरि एक जग्गामा सेवा हुँदै थियो, त्यो ठाउँको नाम म बताउँदिनँ। के भएछ भन्दाखेरि कुनै एक ठाउँको मण्डलीका विश्वासीहरू चाहिँ त्यस जग्गामा सेवामा जाँदाखेरि चाहिँ उनीहरूले एउटा विशेष किसिमको मासु दिन कोसिस गरिरहेको रहेछ। तर त्यो मान्छेको पनि त्यसले राम्रोसँग चिनेको चाहिँ रहेनछ क्या हो, ए चिनेको रहेछ एउटाले, तर बाँड्नु अर्कोलाई लगायो, फल्नाले दियो भनेको होइन, तर अर्काले पर्छ क्या मासु चाहिँ, राम्रो मासु चाहिँ। यो के हो भन्दाखेरि यो त्यो पक्षपात हो। तर परमेश्वरले पक्षपात गर्नुहुन्न। तपाईँ हामीले पनि यस्तो प्रकारको कहिले व्यवहार गर्नु हुँदैन हो।
आदर गर्नुपर्ने मान्छेले आदर गर्ने एक ठाउँमा छ, त्यो छुट्टै कुरा हो। तर हामीले कुनै पनि कुराहरू हामीले गर्दाखेरि हामीले समान व्यवहार गरेर जानुपर्ने रहेछ। किन? परमेश्वरको सन्तान हामी कहलिएका छौँ त, हामी परमेश्वरको सन्तान भएका छौँ। अनि यो प्रेममा चाहिँ तपाईँ र म चाहिँ जरा गाडिएको जग बसालिँदै जानुपर्छ भनेर यहाँनिर हामीलाई आदेश पनि दिन्छ, आज्ञा गर्दछ हो। तर हाम्रो जग बसालाई बसे कहाँ हुँदैछ? हाम्रो जग कहाँ बसिरहेको छ? हाम्रो जरा कहाँ चाहिँ गाडिँदैछ? ख्रिस्टको प्रेममा गाडिँदैछ या केमा गाडिँदैछ? यो कुरा हो। हामी विश्वासीहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्नेछ, यो कुराहरू पनि आउँदै थियो। अहिले विश्वासीहरू, हामी विश्वासीहरूको विषयमा एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हामी एउटा सर्पको उदाहरण दिँदै हुनुहुन्थ्यो उहाँले। सर्पको उदाहरण दिँदाखेरि मेरो एउटा घटना, मेरो आफ्नै जीवनमा घटेको घटना म तपाईँलाई बताउँछु। म एक दिन चाहिँ आफ्नो कोठामा यसरी बसिरहेको थिएँ। म जवान हुँदै थिएँ भनौँ, त्यतिखेर 13-14 वर्षको उमेरमा हुनसक्छ। बसेर यहाँ पढ्दै थिएँ। यहाँ म के गर्दै थिएँ, 7, 7:30 बजेको थियो। गाउँघरमा चाहिँ चाँडै सुतिन्छ, कुपी बालिन्छ होइन, बत्ती बालिरहेको थिएँ। अनि खुट्टा चाहिँ खाटबाट तल झारेर टेबलमा मैले के गरिरहेको थिएँ, त्यतिखेर त खुट्टा छ्यास्स छ्यास्स छुइयो कि दुईचोटि, अरे के हो भनेर यसो बत्ती लिएर तल हेर्दाखेरि चाहिँ चिल्लो कालो त्यो सर्प चाहिँ एकदमै टलक्क टल्किएको क्या, टल्किएको सर्प रहेछ। जुन सर्पले चाहिँ उसको पुच्छरले मलाई भेटाएको रहेछ। यदि मलाई त्यो दिन चाहिँ त्यो सर्पले डसेको भएदेखि चाहिँ सायद तपाईँ हाम्रो भेट हुँदैन थियो, भेट हुँदैन थियो निश्चय नै पनि। तर किन भनेर भन्दाखेरि गाउँ बस्तीमा त्यो बेलामा टेलिफोन छैन, मोबाइलको त पुरै छैन हो, गाडीको त अब छोडिदिउँ, लेफ्ट राइट दिनुपर्छ। गाउँमा कस्तो हुन्छ, घर एउटा पर हुन्छ, एउटा माथि हुन्छ हो, कराउँदा सुन्छ, तर अब को कराउने, कतिखेर कराउने, उनीहरू पनि सुतिसकेको हुन्छ कति ठाउँमा 7:30 बजे 8 बजीतिर त यस्तो प्रकारको हुन्छ। त्यो मान्छे भेला गराउँदा अनि हस्पिटल त हिँड्नुपर्छ, एकजना मान्छे मजाले हिँड्यो भने 1 घन्टा लाग्छ हाम्रोबाट, त्यस्तो अवस्था हुन्थ्यो हो। त्यो चाहिँ मैले मारेँ है, त्यो सर्पलाई मारेँ। भोलिपल्ट हेर्दाखेरि चाहिँ यसो हाम्रो घरको अगाडि आल्चाको बोट छ, त्यो आल्चाको बोटमाथि चाहिँ सर्पले काँचुली फेरेको रहेछ। त्यो चाहिँ काँचुली फेरेर त्यहाँभित्र आएको रहेछ, त्यो भएर टलक्क सफा टल्किएको क्या त्यो हो। त्यहाँ मैले त्यो भेटाएको थिएँ त्यस्तो प्रकार। अनि त्यो काँचुली फेर्ने सम्बन्धमा मैले कुरा गर्न खोजेको त्यो चाहिँ एकजना प्रभुको दासले भनिरहनु भएको थियो, विश्वासीहरू एउटा सर्पको जस्तो मात्रै जीवन छ, शरीर काँचुली फेरेर हेर्दाखेरि पक्का विश्वासी, तर सर्पले चाहिँ कहिले उसको के चाहिँ अरे विष चाहिँ बदल्दैन, के पोइजन उसभित्र भएको विष चाहिँ बदली हुँदैन अरे, बाहिर काँचुली मात्रै फेरिन्छ हो, काँचुली मात्रै फेरियो, छाला मात्रै उखेर गयो। तपाईँ हाम्रो लगाउने वस्त्र, खानेकुराहरू, बोलीहरू हाम्रो परिवर्तन भएको हुनसक्छ। हामी दिन प्रतिदिन सेवा सङ्गतिमा नि लागिरहेका छौँ, वचन प्रचार गर्ने, सुन्ने, गाउने, बजाउने, एउटा क्रिस्चियन, एउटा विश्वासीले गर्नुपर्ने क्रियाकलापहरू सम्पूर्ण हामीले गरिरहेका होला। तर हामी भित्र जो एउटा चेन्ज हुनुपर्ने, त्यो परिवर्तन हुनुपर्ने कुरा चाहिँ परिवर्तन भएको छ कि या छैन है। यदि हामीमा त्यो प्रकारको परिवर्तन भएको छैन भने चाहिँ हामी सर्प जस्तो मात्रै है, त्यसले भोलि गएर कुनै फाइदा दिँदैन। एउटा विश्वासी क्रिस्चियन चालचलन, क्रिस्चियन क्रियाकलापले चाहिँ के हुँदैन, मान्छे माथि जाँदैन। यहाँ हृदय परिवर्तन हुनुपर्छ। हामीमा के छ भनेर उहाँले उदाहरण दिइरहँदाखेरि मेरो हृदयमा चस्स लाग्यो हो। हामी कस्तो छौँ है, हामी भेष मात्रै बदलिरहेका छौँ कि हाम्रो हृदय नै यस प्रकारले चेन्ज भएको छ भनेर उहाँले यो कुराहरू गरिरहनु भएको थियो। जति पनि यहाँ म गर्दैछु थोरै थोरै यो कुराहरू मैले टच गर्दै मैले बताइरहेको छु ल। अनि यस प्रकारले उहाँ चाहिँ के हो, उहाँले पक्षपात गर्नुहुन्न भन्ने विषयमा यो कुराहरू। पक्षपात तपाईँ हामीमा हुनु हुँदैन, हामी पक्का चेन्जेस हुनुपर्छ। उसलाई पनि, उसलाई पनि, जसलाई पनि हामी समान व्यवहार, समान प्रेम, उसलाई अलिकति ज्यादा उसलाई अलिकति कम, त्यो होइन, हामीमा समान प्रेम हुनुपर्छ भन्ने कुरा एउटा त्यो कुरा। अनि परिवर्तनको सम्बन्धमा हेर्नुहोस् प्रिय, तपाईँले हामीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्यौँ अनि प्रेम नगर्नेलाई चाहिँ प्रेम गरेन भने त्यो अन्य जातिले पनि त्यो गर्छ, दुष्टले पनि त्यो काम गर्छ भनेर भन्छ। जसले उसलाई प्रेम गर्छ उसले प्रेम गर्छ, प्रभुलाई विश्वास नगर्नेहरूले पनि त्यही गर्छ। र हामीमा के बढिया भयो, त्यो के फाइदा भयो, हामी पनि त्यस्तै गर्छौँ भनेर भन्छ। तर हामीलाई प्रेम, हामीलाई घृणा गर्नेलाई पनि हामीले प्रेम घृणा मतलब प्रेम गर्नुपर्छ है। प्रभुको दास दानियल अङ्कलले भन्नुहुन्थ्यो एकजना सेवकलाई, हेर तिमीलाई घृणा गर्ने, तिमीलाई प्रेम गर्ने दुवैलाई बराबर समान सेवा गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु भन्नुभयो अरे एउटा सेवकलाई दानियल अङ्कलले। हो, हामीमा त्यो प्रकारको चाहिँ भावना बोकेनौँ भने प्रिय, हामी चाहिँ कस्तो गरिरहेको छौँ भन्दाखेरि हामी त यहीँ पो न्याय गरिरहन्छौँ त, ए त्यो मान्छे त ठिक छैन, यस्तो प्रकारको कुराहरू हुँदै जान्छ। हामी न्याय गर्नुको लागि गएको छैन। न्याय परमेश्वरको हातमा छ, प्रभुको हातमा छ। तर हामीले जो आज्ञा गरिन्छ त्यो कुराहरू चाहिँ गर्दै जाने कुराहरू। यो एउटा दुईवटा कुरा हामीले गऱ्यौँ। अब तिनवटा कुराहरूमा एउटा अगापे प्रेमको विषयमा, अगापे प्रेमको सम्बन्धमा चाहिँ अगापे चाहिँ ग्रिक शब्द रहेछ। ग्रिक शब्दमा प्रेमलाई चाहिँ चार भागमा बाँडिएको कुरा। एउटा चाहिँ एरोस, यहाँ पनि हाम्रो ब्रदर विकासले कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो राजमोहन अङ्कलले त्यो कुराहरू गरिरहनु भएको थियो, अनि हाम्रो विकास ब्रदरले पनि त्यो कुराहरू चाहिँ परिभाषा गरिरहनु भएको थियो। चारवटा, एरोस, फिलिया, अनि स्टोर्गे, अनि अगापे, चारवटा प्रेम है। एरोस लभ, अनि फिलिया लभ, स्टोर्गे लभ र अगापे लभ। यो चारवटामा चाहिँ ईश्वर एरोस भनेको चाहिँ यो चाहिँ केटा र केटीको प्रेमलाई जनाउँदछ, केटा र केटीमा हुने प्रेमलाई सङ्केत गर्दछ है। फिलियो भनेको चाहिँ साथी साथी मित्रता हो, त्यो चाहिँ त्यसलाई गर्दछ। अनि स्टोर्गे भनेको चाहिँ एउटा फ्यामिली प्रेम, फ्यामिली लभ, परिवारमा हुने एउटा स्नेह, माया, ममता हुन्छ नि, त्यसलाई जनाउँदछ। यो तिनैवटा कुराहरूमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिनटै कुराहरूमा चाहिँ स्वार्थ रहेछ। तर अगापे लभ अथवा अगापे प्रेम भनेको चाहिँ जो परमेश्वरले गर्ने प्रेम, जुन प्रेममा चाहिँ के रहेछ, स्वार्थ छैन, निस्वार्थ, शर्तरहित, बलिदानपूर्ण प्रेम, अर्काको भलाइको खोज गर्ने अगापे प्रेम भनेको चाहिँ त्यो रहेछ। अगापे प्रेम चाहिँ अर्काको भलाइको खोजी मात्रै गरिराख्ने क्या, आफ्नो भलाइ नखोज्ने हो, शर्तरहित, शर्त छैन, जो कुनै कन्डिसन छैन, अनकन्डिसनल लभ भनेर भन्छ। अनि एउटा निस्वार्थ, स्वार्थ छैन त्यसमा, अगापेमा चाहिँ यस्तो प्रकारको। तर आज अर्को तिनवटा कुराहरूमा चाहिँ मित्रको सम्बन्धमा पनि भन्छ नि त है, फिलियल लभ। त्यो फिलियल लभ चाहिँ मित्रको जस्तै प्रेम पनि पत्रुसले प्रभु येशू ख्रीष्टलाई गरिरहेको थियो अरे क्या, म तपाईँलाई प्रेम गर्छु, तपाईँ मर्ने, तपाईँसँग मर्नु परे तापनि म छोड्नेवाला छैन भनेर भनेको थियो। तर पछि गएर के भयो, प्रभु जब पक्राउ पर्नुभयो के भयो है, तिनचोटि इन्कार गर्यो नि त पत्रुसले, मित्रले चाहिँ छोड्नु सक्छ भनेर त्यहाँनिर भन्छ। त्यो एउटा फिलियल लभ मात्रै भयो हो, यस्तो प्रकारको कुरा। तर परमेश्वरको त अगापे प्रेम उसमा रहेको कारणले, निस्वार्थ भएको कारणले गर्दाखेरि उसको त्यो के हो, मान्छेको भलाइ मात्रै मात्रै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ पत्रुस यस्तो प्रकारले लड्न आँटिरहेको थियो, गिर्न आँटिरहेको थियो पापमा है, प्रभुले नै छोड्ने अवस्थामा थियो। त्यस्तो अवस्थामा तिम्रो विश्वास चाहिँ है नढलोस् भनेर मैले प्रार्थना गरिरहेको छु भनेर। हेर्नुहोस् त कस्तो खालको प्रेम। त्यो तीनचोटि चाहिँ इन्कार गर्नेवाला छ पत्रुसले, तर उनको विश्वास नढलोस् भनेर के गर्दै हुनुहुन्छ प्रभुले? प्रार्थना गर्दैछु भन्नुहुन्छ। लुका किताब आउनुहोस् त, 22 अध्यायको 31 र 32 पढिदिनुहोस् ल। लुका 22 को 31 र 32 पदलाई पढिदिनुहोस्।
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै निफल्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर
हजुर हजुर हजुर, नटुटोस् भनेर
तिम्रो निम्ति प्रार्थना गरेको छु।
तिम्रो निम्ति प्रार्थना गरेको छु।
अनि तिमी परिवर्तन भएपछि आफ्ना भाइहरूलाई स्थिर पार।
हजुर, हेर्नुहोस् त यस्तो प्रकारको कुराहरू हामी यहाँ देख्दैछौँ। हो, प्रभुको एउटा अगापे प्रेम भनेको चाहिँ यो इन्कार गर्दैछ, म चिन्दिनँ भनेर है, हिजोसम्म के भन्छ, म तपाईँसँग मर्नु परे तापनि म मर्नु तयार छु भनिरहेको थियो। तर आज पत्रुसले के गरिरहेको छ, के अरे प्रभुले के गरिरहनु भएको छ, तिम्रो विश्वास नटुटोस् भनेर मैले प्रार्थना गरिरहेको छु। कस्तो खालको प्रेम, यो खालको प्रेमलाई प्रभुले यस्तो प्रकारको है प्रेम चाहिँ पत्रुसलाई गरेको हामी देख्दछौँ। हो, यो चाहिँ के हो? अगापे प्रेमभित्र यस्तो प्रकारको कुराहरू पर्दो रहेछ प्रिय। तर एउटा अर्को कुरा के हो भन्दाखेरि नि, एउटा स्टोर्गे फ्यामिलीमा हुने एउटा स्नेह, एउटा प्रेम मायाको कुराहरू छ नि, त्यसमा पनि स्वार्थ लुकेको हुन्छ अरे क्या। किन अरे भन्दाखेरि नानीहरू हुन्छ नि, हो, जसको नानीहरू छ, नानी बाबुहरू छ, उनीहरूले के गर्छ, यिनीहरूलाई पढाउने हुर्काउने है, भोलि गएर बुढेसकालको सहारा हुन्छ, यिनीहरूले मलाई हेर्छ, यस्तो खालको धेरैको यसको यस्तो मनमा छ कि छैन भन्नुहोस् त। यसले भोलि पर्सि मलाई हेर्छ नि, धेरै बाबुआमाको चाहना यो हुन्छ। त्यसमा के रह्यो? स्वार्थ लुकेको, स्वार्थ लुक्यो बाबुआमाको प्रेममा पनि, स्टोरगे लभमा पनि के भयो? स्वार्थ लुक्यो नि त त्यहाँनिर। यो नानी हुर्के बढेपछि बुढेसकालको सहारा हुन्छ, मलाई सहायता गर्छ, यस्तो प्रकारको भयो। तर अगापे प्रेममा चाहिँ यो कुराहरू रहेन, स्वार्थै छैन। आफू खाली रित्तो बलिदानपूर्ण सेवा भनेको के हो? प्रभु येशू ख्रीष्ट संसारमा तपाईँ हामीलाई धनवान तुल्याउनुको लागि उहाँ गरिब हुनुभयो भनेर भनेको छ। दोस्रो कोरिन्थी किताब 8 अध्यायको 9 पदलाई पढिदिनुहोस् त, यहाँनिर यो कुराहरू भनेको छ। यो प्रकारको प्रेमले चाहिँ तपाईँ हामी चाहिँ जरा गाडिएको, जग बसालिएको अवस्थामा हामी जानुपर्छ भनेर हामीलाई यो वचनले यो कुराहरू गरिरहेको छ। पढिदिनुहोस् त।
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर।
हजुर हजुर, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर,
उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
उहाँ धनवान भएर पनि तिमीहरूको निम्ति गरिब हुनुभयो। धनवान हुनुहुन्थ्यो तर हाम्रो निम्ति गरिब हुनुभयो। यस्तो प्रकारको बलिदान। उहाँ यति साह्रो कुरूप हुनुभयो, अघि हामीले सुनेको थियौँ है, उहाँको कोखामा भाला रोपियो, शिरमा काँडे मुकुट लगाइदियो, कति त्यो के अरे कोराहरू लगाइयो, के अरे उसको मास, प्रभुको मासुको त्यो चोक्टाहरू चाहिँ है उछिटेर कहाँ लागिरहेको थियो भनेर अघि सुनिरहेको थियो। हेर्नुहोस् त, यस्तो अवस्थामा कुरूप बन्नुभयो, तर पनि तपाईँ हामीलाई प्रेम गरिरहनु भयो। ए क्रुसबाट ओर्लिआइज भनेर भने है विरोधीहरूले के ओर्लिन सक्नुहुन्थेन प्रभु? उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है, उहाँ तुरुन्तै ओर्लिन सक्नुहुन्थ्यो, ओर्लिनु पनि पर्दैन थियो, त्यहीँबाट जे भने त्यही भइहाल्थ्यो उनीहरूमाथि। ओर्लिएर पाखुरा सुर्किनु पर्दैन थियो, छाती फुलाउनु खेल्छस् भनेर यस्तो प्रकारले यो आँसुहरू देखाउनु पर्दैन थियो। संसारमा के गर्छ मान्छे, के हिँड्छ नि, म चाहिँ एकदम बलवान छु है फेरि भनेर हिँडेको नि, प्रभुले त्यस्तो प्रकार देखाउनु पर्दैन थियो। एक शब्द जे भन्नुहुन्थ्यो त्यही भइहाल्थ्यो। तर प्रेम कस्तो भन्नुहोस् न, सृष्टिकर्ता परमेश्वरको, परमेश्वरले यस्तो प्रकारको प्रेम गर्नुभयो, बलिदानपूर्ण प्रेम भन्छ। यो बलिदानपूर्ण प्रेममा चाहिँ तपाईँ र म पनि जग बसालिनुपर्छ। अर्काको भलाइको खोजी हामीले गर्नुपर्ने रहेछ, तर हामी अर्काको भलाइको खोजी गर्छौँ? गर्दैनौँ। हामीमध्ये यदि यस्तो प्रकारको विचारले यहाँनिर यस्तो वचन आइरहेको थियो, के आइरहेको थियो भन्नुहुन्छ भन्दाखेरि, यदि कसैले सेवा गरिरहेको छ, उसले केही मान सम्मान पाउने आशा राखेर सेवा गर्दैछ भने त्यो मान्छेले चाहिँ मेरो हृदय शुद्ध पारिदिनुहोस् प्रभु भनेर प्रार्थना गरोस्, पश्चाताप गरोस् भनेर उहाँले यो वचनहरू आइरहेको थियो। हेर्नुहोस् त, हाम्रो कुनै पनि सेवकाईमा कुनै प्रकारको चाहना, इभन धन्यवादको आशा पनि हामीले राख्नु नहुने रहेछ। यस्तो प्रकारको बलिदान पूर्ण, निस्वार्थ, शर्त बिगरको भलाइपूर्ण सेवाले हामी चाहिँ है जरा गाडिएको त्यो प्रेममा जगाडी, त्यो चाहिँ प्रेमले मात्रै यो गर्नु सक्छ। यदि हामीमा साँचो प्रेम है हामीमा छ भने चाहिँ त्यो प्रकारको हुन्छ। कसै कसै परिवारमा यस्तो हुन्छ नि है, नानी बाबुले यति साह्रो सताउँछ, तर चुइँका आफ्नो छोराछोरीको घटी कमीहरू आमा बाबुले कहिले पनि बाहिर भन्दैन, मेरो छोरा यस्तो छ उस्तो छ यहाँ त्यहाँ छ भन्छ, भन्दैन, चुप लागेर बस्छ है। यति साह्रो दुष्ट हुन्छ, मारिदिन्छु भनेर झम्टिँदैन बाबा आमाले, मरोस् म मारिदिनु पऱ्यो आज यसलाई चाहिँ साह्रै नै भएन भनेर झम्टिन्छ। तर यो मान्छे बनियोस्, यो बनियोस् भनेर के गरिरहेको हुन्छ बाबा आमाले उसलाई पैसा दिएर हुन्छ कि उसले चाहना गरेको कुराहरू दिएर हुन्छ कि ऊ चाहिँ बदली भएको चाहना गरिरहेको हुन्छ हो। यस्तो प्रकारको चाहना भएको हुन्छ धेरै आफ्नो आमा बाबुले, हो कि होइन भन्नुहोस् हो। यो चाहिँ के हो भन्दाखेरि है परिवारमा भए तापनि र के हो भन्दाखेरि हामीमा हुनुपर्ने चाहिँ एउटा प्रेम चाहिँ के अरे अगापे प्रेममा छ, जरा हाल्दै जानुपर्ने छ, निस्वार्थ शर्त बिना अर्काको भलाइको मात्रै खोजी गर्ने, बलिदानपूर्ण, आफूको के हो होस् खतम होस् तर ऊ राम्रो होस्, बरु उसको ठाउँमा म जेसुकै होस् तर ऊ चाहिँ बनोस् है भन्ने हाम्रो चाहना हाम्रो हृदयमा हुनुपर्ने रहेछ। त्यो चाहिँ परमेश्वरमा त्यो थियो। हेर्नुहोस् त, मान्छेको स्वरूपमा यो संसारमा आउनु के हामी राजकुमार भएर बस्दाखेरि यहाँ माग्ने जस्तो भएर हिँड्न सक्छ? उसको मन भरि हुन्छ, म त राजकुमार हो भनेर हिँडिरहेको हुन्छ। तर परमेश्वर यो संसारमा मानिसको रूप धारण लिएर आउनुभयो हो। यो प्रेमले दाउदलाई पनि प्रभुले चाहिँ प्रेम गर्नुभयो भन्छ कि दाउदलाई पनि है। दाउदले यस्तो प्रकारको उहाँको जीवनमा घटिकमीहरू भए, जसबाट के भयो भन्दाखेरि उरियाकी पत्नीसँगको उसको जो सम्बन्धले एउटा पुत्र है जन्मिन्छ, अर्थात् एउटा छोरा जन्मिन्छ, एउटा छोरा हुन्छ हो। तर प्रभुले चाहिँ नातान भविष्यवक्ताद्वारा चाहिँ दाउदलाई उसको पापलाई देखाइदिनुहुन्छ। त्यति घडी चाहिँ दाउद यति साह्रो दुखित हुन्छ है, त्यो छोरालाई पनि प्रहार गर्नुहुन्छ परमेश्वरले। अनि त्यो छोराको जीवनको लागि के गरिरहेको हुन्छ अरे, भिख मागिरहेको हुन्छ, बचाइदिनुहोस् भनेर दाउद चाहिँ लम्पसार पर्छ, उपवास बस्छ। तर त्यो बालक के हुँदैन भने जाति हुँदैन है, त्यो बालक मर्छ है, मर्छ। तर परमेश्वर चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनले भन्छ, जहाँबाट तिमी खसेका छौ, गिरेका छौ, सम्झना गर, पश्चाताप गर। पश्चाताप गरेपछि साँचो पश्चातापले परमेश्वरलाई चाहिँ मन फर्काउँछ है, क्षमा गर्नुहुन्छ। क्षमा गर्नुभयो प्रभुले दाउदलाई, तर त्यो बालक चाहिँ मर्छ। किन अरे भन्दाखेरि यहाँ आउनुहोस् त, व्यवस्थाको यो प्रेमले यस्तो प्रकारको हुन्छ कि व्यवस्थाको किताब 23 अध्यायमा आउनुहोस् त, व्यवस्थाको किताब 23 अध्यायमा यति दामी दामी कुराहरू है हामी बाइबलमा पाउँछौँ, तर के गर्नु है, अब हामी यो कुराहरू मनन गर्ने हामीसँग समय हुँदैन। कस्तो दुःख लाग्दो कुरा है। 2 पद पढिदिनुहोस् त, व्यवस्था 23 को 2 पदलाई।
परमप्रभुको व्यभिचारबाट जन्मेको सन्तान नखसोस्। त्यसको दशौं पुस्तासम्म पनि त्यसको कोही पनि परमप्रभुको सभामा नपसोस्।
हेर्नुहोस् त, अब त्यो चाहिँ केबाट जन्मेको रहेछ अरे? व्यभिचारबाट जन्मेको। यहाँ ठिमा लेखेको छ अर्को जग्गामा है, अङ्ग्रेजीमा चाहिँ बास्टर्ड भनेर पनि त्यहाँ लेखेको रहेछ, त्यो कतिवटा है त्यस्तो कुराहरू लेखेको छ। त्यो विवाह बिना विवाहबाट जन्मेको छोराछोरीहरू चाहिँ के अरे परमेश्वरको मन्दिरमा ऊदेखि लिएर दशौं पुस्तासम्म प्रवेश गर्न नपाउँदो रहेछ। हेर्नुहोस् त, अब त्यो उरियाको पत्नीबाट जन्मेको त्यो छोरा मन्दिरभित्र ऊ मात्र होइन, उसको दशौं पुस्तासम्म कहाँ अरे मन्दिरभित्र पस्नु पाउँदैन थियो, जसले गर्दाखेरि चाहिँ त्यो बालकको मृत्यु भएको रहेछ। हेर्नुहोस् त, यस्तो दामी कुरा पो रहेछ त। हो, किन मर्यो? हामीले मर्यो मात्रै भन्छौँ, उपवास बस्यो, दाउद त्यस पछाडि फर्केर आएर मुख धोएर उसले खाना खायो, त्यति हामी जान्दछौँ हो। तर हामीले यो कुराहरू, यो भित्री कुराहरू चाहिँ हामीले यादै भएको थिएन। व्यभिचारबाट जन्मेको कुनै पनि नानी अर्थात् त्यो मान्छे चाहिँ है, ऊ र उसको दशौं पुस्तासम्म परमेश्वरको मन्दिरभित्र प्रवेश गर्नै पाउँदैन रहेछ। उसको जीवनमा एउटा, उसको एउटा वंशजमै एउटा के हुन्थ्यो, कलङ्क जान्थ्यो, जसले गर्दाखेरि त्यो बालक चाहिँ मृत्यु भयो। परमेश्वरको प्रेम यस्तो यस्तो दाउदको जीवनमा एउटा कलङ्क मेटाइदिनु भएको थियो त्यहाँनिर। यो चाहिँ के हो? परमेश्वरको प्रेम। हेर्नुहोस् त, जब हामीलाई प्रेम गर्नुहुन्छ नि परमेश्वरले, यस्तो प्रकारको प्रेम चाहिँ गर्नुभएको रहेछ। यो कुरा छ प्रेम हो। यसकारण यस्तो प्रकारको प्रेममा चाहिँ हामी बनिएको चाहिँ परमेश्वर चाहना गर्नुहुँदछ। त अर्को कुरा अब म सिधाइहाल्छु, किनभने है अब धेरै कुराहरू छ, त्यो कुराहरू त गरेर अहिले भ्याउँदैन है। अब थोरै म एक दुईवटा कुराहरू म गर्छु अनि राखिहाल्छु है त। अब के हो भन्दाखेरि चाहिँ नि, एक दिन चाहिँ के भएछ भन्दाखेरि नि, प्रभुको दास भाइजी भक्त सिंह उहाँ चाहिँ नि दाजुभाइहरूको बिचमा उहाँले आफूलाई कुनै ओढ्नेले नचिन्ने गरेर है भेष एउटा बदलेर चाहिँ चिया बाँड्दै जानुभएछ अरे क्या, चिया बाँड्दै जानुभयो। अनि कोही त अब हाम्रो बिचमा जोक गर्नेहरू हुन्छ नि त होइन, एउटा जोक गर्नेले भनेछ, अब बुढा के साह्रो लोभ, चिया बाँड्दै जाँदाखेरि ए बुढा के साह्रो लोभ गरेको अलि हाल न भनेर भनेर कि, त्यतिखेर चाहिँ भाइजी भक्ति सिंह चाहिँ हाँस्नु भएछ क्या। त्यतिखेर मात्रै चिन्यो अरे कि। यदि पहिल्यै चिनेको भएदेखि चाहिँ के गर्थ्यो, अब ए भाइजी कहाँ है, तपाईँले चिया बाँड्नु भएको खै दिनुहोस् म बाँड्छु, तपाईँ त त्यहाँ बस्नुपर्छ भनेर यस प्रकारले सायद प्रार्थना गरी माग्थ्यो होला त्यो व्यक्तिले भनेर भन्छ हो। यसकारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो संसारमा अर्को एउटा उदाहरण पनि के दिनुभएको थियो भने, एउटा उदाहरण के छ भन्दाखेरि नि प्रिय, लडाइँ हुन्छ अरे कि, लडाइँ हुँदाखेरि चाहिँ लडाइँमा जानेहरू चाहिँ त्यहाँ क्याप्टेनहरू हुन्छ, अरू कतिवटा लिडरहरू हुन्छ होइन, त्यहाँ ठुल्ठुलो मान्छेहरू पनि हुन्छ त्यहाँनिर आर्मीमा लडाइँमा जानेहरू। अब त्यो राजाहरूको पालामा चाहिँ राजाहरू पनि आफै जानु पर्थ्यो, राजाहरू पनि लडाइँमा जानु पर्थ्यो हो। त्यहाँनिर राजाहरू लडाइँ जाने सम्बन्धमा पनि यहाँनिर एउटा दोस्रो इतिहासमा आउनुहोस् त, 18 अध्याय, त्यही एउटा यहोशापात र आहाबको राजाको समयको कुराहरू यो मलाई सम्झना आएर मैले यो चाहिँ हेरेको है। दोस्रो इतिहासको किताब मैले भने दोस्रो इतिहास 18 अध्यायमा हेर्नुहोस् है, 18 अध्यायमा 28 देखि तल म समय बचाउनको लागि पढ्छु ल फटाफट, अनि म तपाईँहरूलाई यो अर्को एउटा कथाहरू म बताइदिन्छु, त्यो साँचो कुराहरू हो, फेरि बनाउटे दन्ते कथा चाहिँ होइन फेरि है। यहाँनिर म पढ्दैछु। रामोत गिलादमा इस्राएलका राजा आहाबको मृत्यु भनेर यहाँ लेखेको छ हेडिङमा, 28 पददेखि पढ्दैछु, दोस्रो इतिहास 18 को 28 देखि तल। तब इस्राएलका राजा यहूदाका राजा यहोशापात माथि रामोत गिलादमा गए अनि इस्राएलका राजाले यहोशापातलाई भने, म मेरो भेष बदलेर लडाइँमा पस्नेछु, तर तपाईँले चाहिँ आफ्नै वस्त्रहरू पहिरिनुहोस्। तब इस्राएलका राजाले आफ्नो भेष बदले अनि उनीहरू लडाइँमा पसे।
अब आरामका राजाले आफ्ना रथहरूका कप्तानहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, तिमीहरूले सानो ठुलो कसैसित होइन तर इस्राएलको राजासित मात्र लडाइँ गर्नु। अनि यस्तो भयो, जब रथहरूका कप्तानहरूले यहोशापातलाई देखे तब तिनीहरूले भने, इस्राएलको राजा यही हो। यसकारण तिनीहरूले उनीसित लडाइँ गर्नलाई उनलाई घेरे। तब यहोशापात चिच्याए अनि परमप्रभुले उनलाई सहायता गर्नुभयो र परमेश्वरले तिनीहरूलाई उनीबाट हट्न लगाउनु भयो। किनकि यस्तो भयो, जब रथहरूका कप्तानहरूले यिनी त इस्राएलका राजा होइन रहेछ भनी थाहा पाए, तब तिनीहरू उनको पिछा गर्नबाट फर्के। यहाँनिर हामीले फटाफट हेर्दा कतिले अब यो दिमाग पसिहाल्छ, कसैको पसेन। यहाँ म छोटो कुरा गर्दछु। इस्राएलको राजा आहाब, यहुदाको राजा यहोशापात, उनीहरू दुईजना मिलेर चाहिँ रामोत गिलादमाथि जान्छ आरामको राजासँग लडाइँ गर्नुको लागि। त्यति घडी चाहिँ इस्राएलका राजा आहाबले के भन्छ यहोशापातलाई, तपाईँले चाहिँ आफ्नो वस्त्रै लाउनुहोस्, राजकीय वस्त्रमा जानुहोस्, म चाहिँ भेष बदलिन्छु भनेर भेष बदलेर जान्छ। अनि अरामको राजाले भन्छ, तिमीले त्यो राजालाई मात्रै घेर्नु, अरू कसैले वास्ता नगर्नु भनेपछि त्यहाँनिर राजाको पोसाकमा चाहिँ यहोशापातलाई देख्छ अनि सबले घेर्दा हुँदै चाहिँ यहोशापात त्यहाँनिर कराइ निस्किन्छ। अनि यो चाहिँ यो मान्छे इस्राएलको राजा होइन रहेछ भन्ने थाहा पाएर उनीहरू पछि फर्किए भनेर भन्छ। यस प्रकारले लडाइँमा नि जाँदा हुँदाखेरि चाहिँ मान्छेले ठुल्ठुलो कप्तान फुलीहरू सबै निकाल्छ अरे के हो, उनीहरूको जो तोकमाहरू हुन्छ नि, उनीहरूको एउटा दर्जाने चिन्हहरू हुन्छ, त्यो चाहिँ फुकालेर राख्छ अरे के झोलामा। किन भन्दाखेरि शत्रुले चाहिँ एट्याक गरेर मर्दाखेरि चाहिँ के नभन्नुहोस् अरे, हामीले फल्ना शत्रुहरूको कप्तानलाई मार्यौँ हो, फल्ना उसलाई हामीले ठुलो व्यक्तिलाई मार्यौँ भनेर उनीहरूले नभन्नुहोस् भनेर यस प्रकारले उनीहरूले आफ्नो दर्जनी चिन्हहरू जो छ तिनीहरू चाहिँ निकालेर लान्छ। त्यो दर्जनी चिन्ह चाहिँ मान्छेको मान र सम्मान हो र महिमा हो, त्यो हो क्या हो। सोही प्रकारले चाहिँ परमेश्वर यो संसारमा मानव शरीरमा यहाँ आउनुभयो। उहाँले आफ्नो महिमालाई छोडेर है, उहाँले आफ्नो महिमालाई छोडेर यो संसारमा आउनुभयो। त्यो भाइजी भक्त सिंहले भेष बदलेर आफ्नो दाजुभाइहरूको बिचमा जाँदा चिनेनन्। सोही प्रकारले मान्छे जातिले चाहिँ परमेश्वरले आफ्नो महिमालाई छोडेर भेष बदली गरेर यस संसारमा आउनुभएको कारणले गर्दाखेरि मान्छेले चिनेन, मान्छेले चिनेन। अनि यही कुरा त गर्छ यहाँनिर। यहाँ आउनुहोस् त, यूहन्नाको किताब, यूहन्ना सुसमाचारको किताब 1 अध्यायमा आउनुहोस् त, यो कुराहरू हामी देख्छौँ है। यो कुराहरू यूहन्नाको किताब 1 अध्यायमा आउनुहोस् ल। त्यहाँ के भन्छ भन्दाखेरि यहाँ भन्छ 10 र 11 पद पढिदिनुहोस् त 1 अध्यायको।
उहाँ संसारमा हुनुहुन्थ्यो, अनि उहाँद्वारा संसार हुन आयो, अनि संसारले उहाँलाई चिनेन।
हजुर हजुर, संसार उहाँद्वारा हुनु आयो, संसारमा हुनुभयो त संसारले उहाँलाई चिनेन। अनि 11 पदमा
उहाँ आफ्नै कहाँ आउनुभयो, अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्।
उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैले पनि उहाँलाई ग्रहण गरेन भनेर भन्छ। परमेश्वर यस्तो प्रकारले बदली भएर है, गरिब बनिएर उहाँ यस्तो प्रकारले दुःख भोग्नुको लागि संसारमा आउनुभयो। यसलाई चाहिँ भन्छ अगापे प्रेम। त्यो प्रेममा चाहिँ अब तपाईँ र मलाई आफ्नो सन्तान कहलाउनु भयो। अघि हामीले हेरिरहेको थियौँ होइन, आराधनाको वचनमा पहिलो यूहन्ना 3 अध्यायमा हामीले हेरिरहेको थियौँ, कस्तो प्रेम प्रदान गर्नुभयो, उहाँको सन्तान हामी कहलिँदछौँ। आज हामी सन्तान कहलिएका छौँ, तर हामी भोलि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी देख्नेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै हुनेछौँ भनेर त्यहाँनिर भन्छ हो। यो प्रेमले गर्दाखेरि, प्रेमले चाहिँ यस्तो हुँदछ। एउटा धनी मान्छे अर्थात् बुद्धिमानी भएको मान्छेले पनि नि, एउटा स्कुलमै हेरौँ न, एउटा उदाहरण म तपाईँलाई दिन्छु ल, यथार्थ कुरा, वास्तविक कुराहरू। स्कुलमा के गर्छ भन्दाखेरि कति केटाकेटीहरूले चाहिँ नि उल्टो सिकाउँछ। उसले जान्दछ तर उसको पाला उसलाई उल्टो सिकाउनु, एउटा हो अर्को भन्न लगाउँछ। किन?
उसले जाने भन्दा म फर्स्ट हुँदिनँ। त्यसले गर्दा उसलाई गिराउनुको लागि उसलाई उल्टा उल्टा सिकाइरहेको हुन्छ साथीले, हो। तर के हो भन्दाखेरि चाहिँ यहाँनिर म जस्तै होस् भने कसैले चाहँदैन। संसार मान्छे यस्तो प्रकारको हुन्छ। तर परमेश्वरले हामीलाई चुनेपछि चाहिँ परमेश्वरले हामीलाई यस्तो गर्नुहुन्छ। यसकारण यहाँनिर भन्छ, जस्तो उहाँको मन त्यस्तै हाम्रो मन पनि होस् अरे। फिलिपी 2 अध्यायको 5 पदलाई पढिदिनुहोस् त। यहाँनिर फिलिपी 2 अध्यायको 5 पद है, फिलिपी 2 अध्यायको 5 पदमा होइन यो कुरा हामी पाउँछौँ।
ख्रीष्ट येशूमा जुन मन थियो,
ख्रीष्ट येशूमा जुन मन थियो
त्यही मन तिमीहरूमा पनि होस्।
त्यही मन तिमीहरूमा। अब हाम्रो मन चाहिँ यस्तो बदली हुँदै जाओस्। यसकारण नै हामीले यो कन्भोकेसन यस्तो अब यो मेसेज है पुरा झोला तुम्बी बोकेर गाडी पनि पाउँदैन हो, हिँड्नुपर्छ कतिवटा जग्गाहरूमा। जाँदा हुँदाखेरि त्यहाँनिर टोइलेट बाथरुमको पनि राम्रो समस्या हुन्छ, खाने बस्ने कति समस्याहरू हुन्छ, यात्रामा हुन्छ, सब कुराहरू छ, कोही बेला बिमारी हुन्छ। तर के को लागि? प्रभु मसँग बात गरेको होस्, प्रभुले जस्तो उहाँ चाहनुहुन्छ म त्यस्तै हुन सकौँ भन्ने एउटा चाहना गरेर सेवा गएको कि यतिकै रमिता हेरौँ त्यहाँनिर गएर कस्तो चाहिँ गर्दछ। अनि त्यहाँको घटी कमीहरू चाहिँ आएर यहाँ बखान गर्नुको लागि हामी त्यहाँ सेवामा गएको हो। तपाईँ हामी जो कोही पनि है हामी त्यसको लागि होइन, मेरो आत्मा मेरो खाँचोलाई प्रभुले पुरा गरौँ। अनि त्यो सभामा भेला हुनेहरूको आत्मिक खाँचो हरेकले पुरा होस् भनेर त्यो जहाँ नजानेहरूले पनि घरमा बसेर मण्डलीमा प्रार्थना गरिरहेको हुन्छ हो। अनि हामी चाहिँ बदली भइरहेका छौँ कि छैन, कि अझै पनि हामीले त्यो है सर्प जो काँचुली फेर्ने सर्प जस्तै मात्रै हाम्रो जीवन हुँदैछ भने प्रियहरू चाहिँ एकदम दुःख लाग्दो कुरा हो। प्रभु अति नै दुखित हुनुहुन्छ यस विषयमा चाहिँ। यसकारण हामीले यो कुराहरू चाहौँ। हामीले प्रेम गर्नेलाई मात्रै होइन, घृणामाथि अति घृणा गर्ने, गाली गर्नेलाई पनि उही प्रकारले हामी प्रेम गर्न सकौँ जसरी ख्रीष्टले गर्नुभयो। हामी यसमा बदलिँदै जानुपर्छ। त्यस्तो प्रकारको के अरे जग बसालिएको त्यो पदलाई पढेर हामीले राखौँ ल। एफसीको किताबमा आउनुहोस् 3 अध्यायमा, एफसीको किताब 3 अध्यायमा, एफसीको किताब 3 अध्यायको हामी 17 पदलाई र 19 पदलाई, त्यो दुईटा पद पढौँ, 17 र 19 पढौँ ल। हामी एफसी 3 अध्यायको 17 र 19 पदलाई हामी पढौँ। पाउनु भयो होला, हामी सँगसँगै पढौँ ल। ल पढौँ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा वास गरून्, प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै। 19 पद, र ज्ञानले जान्न नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। जहीँ त्यहीँ भुल भयो क्षमा गर्नुहोस्, प्रभुले पनि क्षमा गरेका हुन्। सबैलाई जय मसीह।